एक्कासी भीम परिवर्तन भएको देख्दा भूपेन्द्र छक्क परे। के भूपेन्द्र र भीमको झगडा सकिएकै हो त? आखिरी भिमलाइ परिबतन गराइदिने ती महिला को हुन् त? यस भिडियोमा पुरा बताउने छौँ र आगामी भुन्टी सिरियलमा के हुन्छ भन्ने बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। केही दिन यता भीम र भूपेन्द्रको दिन प्रतिदिन झगडा भइरहेको थियो। भीम भुन्टीलाई सहरमा ल्याएको भनेर आफ्नो दाजु भाउजूसँग मनभित्र निकै कुण्ठा बोकेर दाजु भाउजूसँग दिन प्रतिदिन झगडा गर्दै आएका थिए। भीम आफ्नो दाजु भाउजूको झगडामा घर छिमेकी अर्थात् भूपेन्द्रका दुश्मनले भीमलाई भड्काउने काम गरे अनि भूपेन्द्र र भीममा हात हालाहाल भएर भीम गेटमा गएर ठोकिए अनि रगत आयो। भीमलाई उपचार गर्न अस्पताल लगे भूपेन्द्र र भुन्टीले। उपचार गरेर भीमलाई घरमा ल्याउँदा पनि भीमको मनमा भुन्टी र भूपेन्द्रप्रति कुण्ठा नै रह्यो। म निको भएपछि यिनीहरूलाई ठिक पार्छु भनेर बसेका भीम घर छिमेकीले तिमी त्यसरी नबस, भूपेन्द्रले मलाई मार्न लाग्यो भनेर पुलिस केस गर र भूपेन्द्रलाई जेलमा हालिदेऊ भनेर छिमेकीले भीमलाई भड्काएपछि भीम पनि पुलिस लिन गए। यसरी भीम आफ्नै दाजुलाई जेलमा हाल्छु भनेर पुलिस लिन गएपछि यता भूपेन्द्रको परिवार भुन्टी, भूपेन्द्रको बुवा र आमालाई सबैलाई तनाव भयो। अब घर फुट्ने भो, इज्जत माटोमै मिल्ने भो भन्ने ठुलो चिन्ता पर्यो भूपेन्द्रको परिवारलाई। तर पनि भुन्टीले घर बाहिर बेइज्जत होला कि भनेर भूपेन्द्रलाई अफिसबाट घरमा बोलाएर ढोका थुनी राखिन् भूपेन्द्रलाई। उता भीम आफ्नै दाजुलाई पुलिस बोलाएर थुन्छु भनेर पुलिस लिन हिँडेका भीम बाटोमा एउटा केटीसँग ठोकिन पुगे अनि भीम लडे। भीमले त्यो केटीलाई देखेर मन मनमा मन पराउन थाले अनि त्यो केटीको पछि लागे भीम। भीमले त्यो केटीको बारेमा सबै बुझे र त्यो केटीले पैसा भन्दा घरमा दाजु भाउजू आमा बुवालाई माया गर्ने केटा मनपर्छ भनेपछि भीम अबदेखि सधैँ दाजु भाउजूलाई माया गर्ने, झगडा नगर्ने निर्णय गरे। भीमले घरमा आएर भीम भूपेन्द्रको खुट्टा ढोगे। यसरी भीम रिसाएर गएका थिए। आउँदा दाजुको खुट्टा ढोग्ने बनाइदिने ती केटी अरू कोही नभएर सुकुमाया हुन्। भुन्टीले सुकुमायालाई फोन गरेर सबै समस्या बताएपछि सुकुमायाले यस्तो खेल खेलेर भुन्टीको परिवारलाई फुट्नबाट बचाएकी हुन् भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भुन्टी सिरियलका रिभ्युज भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।